हामीलाई एकदम सफा चाहियो, हेर्दाखेरि कहीँ कागजपत्र कहीँ प्लास्टिकको टुक्राहरू देख्नु भएन। एउटा समस्या चाहिँ के आइरहेको छ भन्दाखेरि जुन पसल छ, सटर चाहिँ लिनुभएको छ उहाँहरूले, पसल व्यवसायले अलिकति उहाँहरूको सुझबुझमा अलिकति थोरै हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न सक्यो भने अथवा उहाँलाई अभ्यास गर्न सक्यो भने फोहोरमा अत्यन्त चाहिँ कम हुन्छ भन्ने मैले बुझिरहेको छु। र त्यो अनुसार हामी अब चाँडै नै जाँदैछौँ। हामी यो शपथ ग्रहण भए लगत्तै विकास निर्माण कामको पहिलो प्राथमिकता राखेर र जनताको गुनासोलाई सुन्नुपर्छ र जनताको गुनासोलाई राम्रोसँग चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामी निर्वाचित भएर आइसकेपछि सो अनुरूप नै हामी काम अघि बढिरहेका छौँ अहिलेसम्म पनि। र सुरुको हामी निर्वाचित भएर आइसकेपछिको अवस्थामा हामीले वडाध्यक्ष पद भनेकै कार्यकारिणी पद र प्रत्यक्ष नागरिकसँग जोडिने भएको कारणले गर्दा पनि हामीले नागरिकको चाहिँ गुनासोलाई सुन्नको लागि र काम गर्नको लागि भनेर मानसिकता बोकेर आइसकेपछि सोही अनुरूप हामीले आफूलाई आफूलाई मानसिक रूपमा तयार पारिसकेका थियौँ र त्यही अनुसार हामी अगाडि बढ्यौँ। र यो काम गर्ने क्रममा हामीले दिनरात नभनिकन जतिखेर पनि जनताको गुनासो, जनताको चाहना अनुसार हामी एकदम अत्यन्त लागि परेर हिँडेको अवस्था छ अहिले पनि। र हामीले यो 29वटा वडा भरतपुर महानगरपालिकामा 29वटा वडा मध्ये 1 नम्बर वडा को विशेषता के रहेको छ भन्दाखेरि यो ठाउँ भूगोलको हिसाबले यो शहीद चोक, लाइन चोक, पुल चोक, Milan road, bus park area, बजार क्षेत्र पुरै चाहिँ यो नारायण बजारमा पर्छ भने नारी नदी किनार छ एकातिर होइन, र अर्कोतिर अलिक फरक परिवेश भएको देवघाट छ, फेरि त्यहाँ धार्मिक तीर्थस्थल जुन विश्व हिन्दूहरूको पवित्र तीर्थस्थल पनि चित परिचित छ होइन, र सँगसँगै रामनगर देवघाट, रामनगर ठिमरा पनि छ। त्यो रामनगर चाहिँ अलि यो राजमार्गसँग जोडिएको हुनाले त्यहाँ चाहिँ जे होस् बजारकै रहनसहन र बजारकै शैलीसँग चाहिँ त्यहाँको नागरिकसँग चाहिँ मिल्दोजुल्दो अवस्था छ हाम्रो मनोभावना पनि। तर ठिमरामा अलिकति फरक छ। ठिमरामा चाहिँ अलिकति सुन्दर ठाउँ एउटा छ, त्यो अत्यन्त चाहिँ एउटा पर्यटकीय सम्भावना बोकेको र सुन्दर शान्त ठाउँ पनि छ। र यो एउटा बजारको बिचमा अत्यन्त व्यस्त बजार रहेको ठाउँ पनि छ भने यो वडामा एउटा चाहिँ अलिकति छुट्टै नगरपालिका होइन गाउँपालिका हो कि अथवा गाउँकै ठाउँ हो कि भन्ने जस्तो किसिमको भान हुने एउटा ठाउँ पनि रहेको छ। र फेरि फरक ठाउँ तीर्थस्थल एउटा हिन्दूहरूको पवित्र तीर्थस्थल देवघाट छ भने यो फरक विशेषता भएको वार्ड छ हाम्रो। र यो बिचमा हामीले यो एउटा विकासको कामलाई अगाडि लाउँदाखेरि त्यही तत्त ठाउँमा तत्त किसिमको चाहिँ मानसिकता अथवा चाहिँ एउटा सोच बनाएर हामी अघि बढिरहेका छौँ। र त्यही अनुरूप हामीले महानगरपालिकाबाट आउने बजेट जति प्राप्त हुन्छ हामीलाई, अहिले हामीलाई 2 करोड 81 लाख लगभग प्राप्त भएको छ भने सोही अनुसार हामीले चाहिँ अहिलेसम्म महानगरपालिकाको बजेटलाई, त्यसमा पनि फेरि हाम्रो बजेटलाई पनि विभिन्न शीर्षक अन्तर्गत त्यो सीमाभित्र रहेर हामीले बजेट विनियोजन गर्नुपर्ने हुन्छ र सोही अनुरूप हामीले चाहिँ विकास काममा अगाडि बढिरहेका छौँ। र यो विकासको काममा हामी अघि बढ्दाखेरि हामीले लगभग लगभग सबै विकास निर्माण काममा म वडा चाहिँ भएको नाताले पनि मैले चाहिँ अलिक बढी जिम्मेवार हुनुपर्छ भन्ने मैले गम्भीरता बोध गरी मैले चाहिँ हरेक विकासको काममा, हरेक चाहिँ वडाको काममा, सबै काममा, धेरै जसो काममा होइन कि सबै काममा म आफै चाहिँ जाने गर्छु। आफै बनाउने काममा आफै हेर्छु, बनाएको मतलब फेरि प्राविधिक लिएर गएर फेरि म एक्लै जाने होइन, प्राविधिक कुरो त प्राविधिक थाहा हुन्छ होइन। तर अझ प्राविधिक लिएर गइसकेपछि पनि हाम्रो सचिवजीलाई मैले लान्छु, त्यसपछि लेखालाई पनि लान्छु म कुनै कुनै बेला, होइन भने मैले प्राविधिकलाई र सचिवलाई चाहिँ मैले लाने गर्छु। र त्यहाँ हाम्रो एउटै टिम, त्यो सबै टिम मिलेर हामी सबै मिलेर एउटा टिम गइसकेपछि त्यहाँ भएका कमी कमजोरी छ भने हामी त्यो तत्कालै औँल्याउँछौँ, केही खराबी हुन सक्ने सम्भावना छ भने हामी औँल्याउँछौँ। किन भन्दाखेरि बनाइसकेपछि गाह्रो हुन्छ, त्यो बनायौँ भन्दा अगाडि नै हामीले औँल्याइदियो भने सजिलो हुन्छ भन्ने हिसाबले पनि हामीले गएर प्रत्यक्ष रूपमा आफै गएर हामीले त्यो कुरालाई चाहिँ हामीले हेर्छौँ, बुझ्छौँ र सही सल्लाह दिने ठाउँमा हामी सही सल्लाह दिएर आउँछौँ र केही कतै बदमासी हुन लाग्छ भने त्यसलाई हामीले चाहिँ खबरदारी गर्छौँ त्यसलाई। यस कारणले गर्दा हामी हरेक चाहिँ विकास निर्माण काममा म आफै प्रत्यक्ष रूपमा लागि परिरहेको छु। र यो र महानगरबाट हामीलाई प्राप्त हुने बजेट जुन वडा स्तरीय बजेट छ त्यतिले मात्र हामीलाई अत्यन्त अत्यन्त कम हुन्छ, त्यो पैसा मात्र पुग्दैन। त्यस कारणले गर्दा हामी कहिलेकाहीँ अब सङ्घीय सरकारसँग त्यसपछि प्रदेश सरकारसँग पनि हामीले मन्त्रीहरूसँग सांसदहरूसँग भेटेर यो स्थानीय ठाउँमा चाहिँ हामीले त्यही अनुसारको बजेट विनियोजनको लागि हामीले उहाँहरूसँग भेटघाट पनि गर्छौँ र उहाँहरूसँग अनुरोध पनि गर्छौँ र सोही अनुरूप आएको पनि छ, केही केही ठाउँमा आएको छ, अब त्यही अनुसार काम पनि भएको छ। र यो काम विकास निर्माण काम गर्दै जाँदाखेरि हामीले विकास निर्माण काम मात्र सबै कुरो होइन। त्यस कारणले गर्दा के भने हामीले कतिपय कुराहरू नागरिकका चाहिँ जुन गुनासोहरू हुन्छ त्यसलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। अब हामी निर्वाचित भएर आइसकेपछि हामीले यो अलिकति विकासलाई प्राथमिकता दिनुपर्छ र अलिकति व्यवस्थित पनि गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले यो मान्छे हिँड्ने मोजाइक टाइल एउटा जुन फुटपाथ हुन्छ त्यो फुटपाथलाई चाहिँ हामीले चाहिँ अलिकति प्राथमिकता दिएर अगाडि बढाएका थियौँ। र सोही अनुरूप हामीले नारायणगढको पुल्चोकदेखि लिएर नारायणगढको बस पार्कसम्मको चाहिँ एक नम्बरबाट पर्ने सबैतिर हामीले मेन रोडमा चाहिँ पुरै मोजाइक टालेर सकायौँ र सोही अनुरूप त्यो मेन रोडसँग जोडिने सबै सडकहरूलाई पनि मोजाइक टाइल लगाउने काम सम्पन्न भइसकेको छ। र हामीले यो सबै सम्पन्न भइसकेपछि अनि जहाँनिर चाहिँ भित्री सडकहरू छ सकेसम्म सडकलाई चाहिँ हामीले यो चाहिँ पिच गर्ने कामलाई भन्दा बढी ढलानलाई हामीले प्राथमिकता दिएको छौँ। किन भन्दाखेरि यो ढलान गर्दाखेरि रड सिमेन्ट ढुङ्गा गिटी बालु हाम्रै देशको प्रयोग हुन्छ र त्यसको चाहिँ कामदारहरू पनि हाम्रै देशको श्रमिकहरूले बढी प्राथमिकता पाउने भएको हुनाले हामीले चाहिँ ढलानलाई बढी प्राथमिकता दिएका छौँ। र त्यो बढी अलिकति खर्चिलो भए पनि तर दीर्घकालीन रूपमा त्यो अत्यन्त उपयुक्त पनि हुन्छ भन्ने हामीले त्यो चाहिँ बुझेरै त्यो काम अगाडि बढाएका छौँ र थियौँ पनि। र पिचलाई चाहिँ हामीले दोस्रो प्राथमिकता राख्छौँ, किनभने हाइवे नभएको हुनाले हाइवे बनाउनु नपर्ने भएको कारणले गर्दा भित्री सडकलाई हामीले सकेसम्म पिचै गरौँ भनेर दृष्टिकोणअनुसार हामीले बढी ढलानलाई प्राथमिकता दिएका छौँ। र ढलानको अनुसार पनि यहाँ ढलान पनि हामीले बजार क्षेत्रमा दुई तिन ठाउँमा हामीले ढलान पनि गरेकै सम्पन्न गरिसकेका छौँ। र लगभग लगभग नारायणगढ बजारमा एक नम्बर वार्डमा पर्ने कुनै पनि बाटोहरू अब यो आर्थिक वर्षमा हाम्रो सम्पन्न हुँदैछ। लगभग अब सबै बाटो नारायणगढ बजारमा एक नम्बर वार्डतर्फ बाटो कहीँ पनि बनाउने अवस्था चाहिँ छैन अहिले। र त्यसपछि यो विकास निर्माण काममा हामीले हाम्रो देवघाट पनि छ, देवघाटमा पनि हामीले यो दाह संस्कार जाने बाटोतिर नभइकन माथिपट्टि तपाईँको ठिमुरा रामनगर जाने बाटो जहाँनिर चाहिँ जुन बाटोबाट हामी चाहिँ तपाईँको चाहिँ बौद्ध गुम्बा जाने बाटो छ त्यहाँ, अनि बुद्धिस्टहरूको चाहिँ बुद्धिस्ट धर्मावलम्बीहरूको चाहिँ दाह संस्कार गर्ने ठाउँ पनि रहेको छ। त्यो ठाउँमा चाहिँ हामीले ठ्याक्कै देवघाटको माथि जाने ठाउँमा चाहिँ हामीले वडा स्तरीय बजेटबाट चाहिँ हामीले ढलान गरेका थियौँ र ढलान अत्यन्त राम्रो पनि भएको छ। त्यो अत्यन्त यो बर्खाको बेलामा त्यो बेलामा चाहिँ हिलो आएर एकदम 3-4 महिनासम्म अत्यन्त धुलो मैलो हुने ठाउँ थियो र हामीले त्यो ढलान भएकोदेखि अत्यन्त शानदार उता माथिसम्म जाने देवघाट ठिमुरा जाने रामनगर ठिमुरा देवघाट रामनगर र ठिमुरा जाने बाटो पनि एकदम राम्रो भएको छ त्यसले गर्दाखेरि। र अर्को सँगसँगै देवघाटमा पनि त्यो बाटोलाई राम्रो बनाइ ढलान गरिसकेपछि त्यो नजिकै अहिले देवघाटको चाहिँ बस पार्क पनि बनेको छ। त्यस कारणले गर्दा अब अलिक राम्रो पनि भयो, बस पार्क बनेपछि अझ राम्रो भयो। त्यो हिलो नबनेको कारणले गर्दाखेरि त्यो वरिपरि ठाउँ चाहिँ अत्यन्त सुन्दर राम्रो पनि भएको छ। र त्यसपछि हामीले देवघाटको मन्दिरहरूमा मन्दिरको साइड साइडमा पनि हामीले चाहिँ मोजाइक टाइल लगाउने काम लगभग यो आर्थिक वर्षमा लगभग सकिन्छ हाम्रो। र सानोतिनो बाटोहरू लगभग लगभग यो आर्थिक वर्षमा लगभग सकिन्छ हाम्रो। त्यस कारणले गर्दाखेरि देवघाटको पनि हामीले यो विकासको चाहिँ अलिकति पूर्वाधारमा चाहिँ हामीले अलिकति चाहिँ त्यसलाई राम्रो गर्ने कोसिस गरेका छौँ। र सँगसँगै अहिले ठिमुरामा र देवघाट रामनगरमा पनि हामीले रामनगरमा हामीले लगभग अब वडा स्तरीय बजेटले अलिकति त्यहाँ नपुग्न सक्छ, किनभने त्यहाँ रिङ रोड पनि छ। त्यो रिङ रोडमा चाहिँ ठुलो चाहिँ एउटा बजेटको आवश्यकता छ। त्यो बजेटको लागि पनि हामीले पहल चाहिँ गरिरहेका छौँ। मैले प्रयास पनि गरेको थिएँ तर सफल अहिलेसम्म हुन सकिरहेको छैन, ठुलो बजेट चाहिने भएको हुनाले। र त्यो बजेटको लागि पनि अब कुराकानी भइरहेको छ। र त्यहाँ चाहिँ अहिले भित्री सडकहरूलाई चाहिँ हामीले एकदम द्रुत गतिमा हामीले चाहिँ ढलान गर्ने कामहरू, पिच गर्ने कामहरू हामीले एकदम अगाडि बढिरहेका छौँ। र सम्भवतः मेरो विचारमा अर्को वर्षसम्म हामीले भित्री सडकहरू, सानोतिनो सडकहरू चाहिँ लगभग त्यहाँ सम्भवतः पुरा गरेर सकाउँछौँ हामीले। र रिङ रोडमा परेको चाहिँ बाटोहरूलाई चाहिँ हामीले सङ्घीय सरकार अथवा प्रदेश सरकारबाट चाहिँ सहयोगको आशा राखेर त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ। एक नम्बर बाटोतर्फ तपाईँको पुल लिएर ठिमुरासम्म नदीले चाहिँ घेरिएको अवस्था छ। सोही नदीको किनार किनार नदीको सिमानामा पर्ने भएको हुनाले हाम्रो लागि एउटा अहोभाग्य पनि हो, एउटा प्राकृतिक सम्पदाले धनी भएको वार्ड पनि हो। र यो बिचमा केही समस्याहरू छन् यहाँ। पूर्वाधारको विषयमा यहाँ भन्नुपर्दाखेरि गत असोजको 12 गते म जन्मेकोदेखि सबभन्दा ठुलो बाढी आएको मैले आफूले अनुभूति गरेँ र त्यो पानीले देवघाटतर्फ केही भवनहरूलाई क्षति पुर्याएको छ, मन्दिरहरूलाई पनि क्षति पुर्याएको छ, बाटोलाई पनि क्षति पुर्याएको छ भने नारायणगढतर्फ यहाँ वडा कार्यालयभन्दा अलिकति माथि देब्रे साइडपट्टि, नारायणको यो वडा कार्यालयको देब्रे साइडपट्टि त्यहाँ चाहिँ जमिनमा केही क्षतिहरू पुर्याएको छ। त्यहाँ चाहिँ यो सिमेन्टको कङ्क्रिटको संरचनालाई केही क्षति पुर्याएको छ र सँगसँगै यो नारायणी नदी किनारतर्फ रहेको अव्यवस्थित बसोबासीतर्फ पनि 4-5 वटा घरलाई चाहिँ अत्यन्त ठुलो क्षति पुर्याएको छ र अव्यवस्थित बसोबासतर्फ आवाज गरिरहेका चाहिँ व्यक्तिहरूको घरमा पानी पसेर त्यहाँ हिलो मैलो पनि धेरै भयो र त्यहाँ पसेर चाहिँ धेरै चाहिँ एउटा धनको क्षति भएको छ, जनको त क्षति भएको छैन, धनको चाहिँ धेरै क्षति भएको छ, धेरै कष्ट पनि उहाँले पाउनुभएको छ। र यो अलिकति यहाँ चाहिँ यो नारायणी नदी किनारतर्फ रहेको चाहिँ यो ठाउँमा सामाजिक एउटा संस्थाहरू पनि छन्, धार्मिक संस्थाहरू पनि छ र अव्यवस्थित बसोबासी तिनवटा चाहिँ संयुक्त चाहिँ एउटा किसिमको चाहिँ आबाद रहेको छ यहाँ। र यो नारायणी नदी किनारतर्फ नदीले चाहिँ हामीलाई यो जहिले पनि हरेक वर्ष असोजसम्म चाहिँ एकदम डर हुन्छ हामीलाई। यो असार लगभग असार होइन, असार सकेपछि साउनदेखि असोजसम्म चाहिँ अत्यन्त हामीलाई डरको चाहिँ मानसिकता पैदा हुन्छ। किन भन्दाखेरि यो नारायणी कतिसम्म उर्लिएर आउँछ भन्ने कुनै ठेगाना छैन। मैले आफ्नो जीवनमा सबभन्दा धेरै यो गत असोजको 12 गते मैले त्यो अनुभूति गरेँ। एकदम डरलाग्दो किसिमको पानी आउँछ। त्यो पानी अहिलेसम्म बजारमा बस्न पाएको छैन र पानी जुन दिन बजारमा पस्छ त्यसले आतङ्क मचाउँछ भन्ने मैले अनुभूति गरेको छु। र त्यसको लागि चाहिँ रोकथामको लागि एउटा चाहिँ पानीको चाहिँ लेभल आउन सक्ने सम्भावना भएको ठाउँसम्म गोलाघाटदेखि देवघाटदेखि गोलाघाटसम्म जुन तटबन्धको काम अगाडि बढिरहेको छ त्यो काम चाहिँ यता 1 नम्बर वार्डतर्फ कति बढेको छैन। त्यो काम चाहिँ बढाउनको लागि चाहिँ म पहल पनि भइरहेको छ, तर त्यसको चाहिँ अब कतिको म सफल हुन्छु त्यसमा हेरौँ। र त्यो आवश्यक चाहिँ के छ भन्दाखेरि कमसेकम अरू जेसुकै भए तापनि जोरकुसुमदेखि लिएर यहाँ जोरकुसुम भन्ने पार्क छ एउटा एकदम रमणीय पार्क, त्यो ठाउँदेखि लिएर पुलसम्मको 1 नम्बर सिमानाको पुलसम्म चाहिँ कुनै पनि हालतमा त्यहाँनिर तटबन्धको काम अत्यन्त चाहिँ राम्रो सजगता साथ अगाडि बढाउनु जरुरी छ। होइन भने कुनै पनि दिन यो चाहिँ नारायणमा पानीको चाहिँ एउटा पानीको चाहिँ बहाव उर्लेर नारायण बजारलाई धेरै ठुलो क्षति पुर्याउन सक्ने सम्भावना पनि रहेको छ। र अहिले पूर्वाधारको मात्र काम नभइकन हामीले चाहिँ सँगसँगै यसलाई एउटा शिक्षा र स्वास्थ्यसँग नै जोडेका छौँ। यो नारायणी नदी किनारतर्फ रहेको अव्यवस्थित बसोबासीहरूको चाहिँ अहिले त उहाँले त प्रत्यक्ष रूपमा भोगिरहनु भएको छ नारायणी नदी किनारले पुर्याउने क्षतिको पीडा होइन। अब यो मैले चाहिँ यो अलिकति चाहिँ के भने उहाँहरूलाई चाहिँ अव्यवस्थित बसोबासतर्फ चाहिँ उहाँहरूसँग कुरा गर्दा चाहिँ कतिपय मानवहरूले चाहिँ हामी जसको क्षति भएको छैन उहाँहरू चाहिँ यताबाट सर्न त्यति मान्नु चाहिँ उत्सुक भन्नुभएको छैन। सुरुवाती चरणमै हामीले चाहिँ उहाँहरूको सर्ने पहिला मानसिकता छ कि छैन, सर्ने मानसिकता हो भने बल्ल अनि त्यसपछि कहाँ सर्ने भनेर उहाँसँग डायलग होला, अनि त्यसपछि फेरि मानवसँग होला, चरणबद्ध रूपमा अगाडि बढ्ने कुरो हो यो होइन। तर यहाँ कतिपय चाहिँ सुरुदेखि नै कस्तो छ भने बजारको नजिक भएको हुनाले अन्त सर्यो भने कहाँ कहाँ भन्ने हुन्छ। यहाँ बजारको वरिपरि त सम्भव छैन, लगभग गाह्रो छ। यहाँ त बजारसँग टच भएको जग्गाहरू पऱ्यो, त्यो हुनाले फेरि अब सुन्दर एकदम चाहिँ एउटा देखिने चाहिँ दृश्य देखिने ठाउँ पनि पऱ्यो नारायणी नदी किनारतर्फ होइन। त्यो हुनाले के भने यहाँको महत्त्व एकदम अत्यन्त ठुलो छ। तर अस्ति नारायणी नदी किनारमा जुन बाढी आयो असोजको 12 गते, त्यसपछि चाहिँ लगभग लगभग चाहिँ तपाईँको चाहिँ 20 घर चाहिँ अतालिएको अवस्था छ। 20 घरको साथीहरूले चाहिँ मलाई निवेदन दिएर तपाईँले चाहिँ हामीलाई पहल गरिदिनु पऱ्यो, हामी तयार छौँ, तपाईँले पहल गरिदिनुहोस्, हामी चाहिँ अब यहाँ बस्न सक्ने अवस्था पनि रहेन। अब कुनै पनि बेला जहिले पनि असार महिना लाग्छ हामीलाई निन्द्रा लाग्दैन। फेरि यो के भने वडाले त पहल मात्र गर्ने हो, सबै कुरा त अब हामीले मात्र सक्दैनौँ, तर पहल चाहिँ हामीले एक चरण चाहिँ हामीले पहल गर्दा चाहिँ बिस्तारै कुरा अगाडि बढिरहेको छ। र फेरि उहाँहरूको समस्या नि चिन्ता पनि चासो पनि कस्तो हुँदो रहेछ भने जब बार्खा आउँछ बल्ल चासो अलिक बढी हुँदो रहेछ, जब फेरि अनि बर्खा सिद्धिन्छ त्यसपछि उहाँहरूको कामको दौडधुप अथवा के कामले अथवा के गरेर त्यो चाहिँ अलिकति उहाँहरूकोमा चाहिँ सक्रियता कमी आइरहेको छ। म पनि मान्छे भएको हुनाले मलाई पनि यहाँको कामको चापले गर्दा मैले पनि अलिक कहिले कहिले बिर्सिन सक्छु, तर राम्रो चाहिँ के हो भन्दाखेरि मैले पहल गर्नुपर्छ, यो मेरो जिम्मेवारी पनि हो। एउटा चाहिँ गणेशस्थान, हाम्रो यहाँ गणेशस्थान साइडमा पनि अब जग्गाहरू छ, सार्वजनिक जग्गाहरू छ, सार्वजनिक जग्गाहरू छ होइन।
सरकारी।
त्यसपछि अब गणेशस्थान भने 11 नम्बर वार्डमा, त्यसपछि अब अलिकति चाहिँ तपाईँको ठाउँ रहेको रामनगरमा पनि छ होइन। अब त्यो हामीले देखेर मात्र भएन, उहाँहरूसँग डाइरेक्ट यो त हुनसक्छ, यो त वर्षौँसम्म नै यसको प्रोसेस हुनसक्छ, तर सुरुवाती चरणमा चाहिँ अब मैले देखेको ठाउँ त्यो हो। तर त्यो मात्र मेरो मात्र नभइकन फेरि उहाँहरूले पनि त्यो ठाउँको चाहिँ इच्छा जारी गर्नु पऱ्यो अथवा जाने नजाने सहमति उहाँहरू पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो यो के अरे वडामा रामनगरमा नारायणमा एउटा नारायणगढमा बालकुमारी कन्या मावि एउटा छ होइन, त्यो चाहिँ 1 नम्बर वार्डतर्फ नयाँ बिल्डिङ छ अनि पुरानो बिल्डिङ चाहिँ 2 नम्बर वार्डतर्फ छ है। त्यसलाई हामीले चाहिँ प्रशासनिक हिसाबले चाहिँ त्यसलाई चाहिँ 2 नम्बर वार्डले हेरिरहेको छ भने 1 नम्बर वार्डतर्फ रहेको आदिकवि भानुभक्त माध्यमिक विद्यालय एउटा छ, त्यसपछि राष्ट्रिय प्राथमिक विद्यालय एउटा छ यहाँ नारायण नदी किनारतर्फ, यहाँ दुईवटा छ। अब त्यो हामीले हेर्दाखेरि सरस्वती हेर्दा ठ्याक्कै दुईवटा भयो। र त्यसपछि रामनगरमा एउटा छ माध्यमिक विद्यालय, ठिमरामा एउटा छ र ठिमरामा राष्ट्रिय प्राथमिक विद्यालय र यता देवघाटमा माध्यमिक विद्यालय छ। अनि 5वटा विद्यालय हामीले यसरी त्यसलाई चाहिँ गणनामा राखेका छौँ। गएको वर्ष एसएससीमा चाहिँ आदिकवि भानुभक्त माध्यमिक विद्यालयले जिल्लामा तेस्रो स्थान हासिल गर्न सफल भयो। निकै लामो समयपछि म व्यवस्थापन समितिको त्यहाँ अध्यक्ष भएको कार्य समयमा चाहिँ विद्यालयले तेस्रो स्थान हासिल गर्न सफल भयो सामुदायिकतर्फ। र विडम्बना यही वार्डमा फेरि एकजना पनि एसएससीमा उत्तीर्ण नहुने विद्यालय रामनगर माध्यमिक विद्यालयमा फेला परियो भयो त्यो नतिजा भने अब यो चाहिँ अलिकति विरोधाभास पनि देखियो। एउटै विद्यालयमा तेस्रो स्थान हुन सफल भएको छ, अर्को विद्यालय चाहिँ कति पनि चाहिँ यो एसएससीमा उत्तीर्ण नभएको विद्यालय पनि यही वार्डमा रहेको छ। विभिन्न कुराहरू छ त्यसमा जोडिएको कुराहरू चाहिँ अब विद्यालयलाई शैक्षिक गतिविधिलाई सक्रिय राख्न अथवा त्यसलाई राम्रोसँग लानको लागि त्यसलाई चाहिँ यस्तो हुन्छ। अब त्यसको नर्म अनुसार त त्यसलाई अझै पनि चाहिन्छ होइन, तर के भने त्यहाँ शिक्षक अपुग भएको कारणले होइन, शिक्षकहरूले विद्यार्थीहरूलाई सफलता र असफलताको मापन त विद्यार्थीहरू असफल हुने भनेको त शिक्षकको मापन हो नि त होइन। जति विद्यार्थी उत्तीर्ण हुन सक्यो त्यो शिक्षक पनि सफल हुने होला फेरि होइन, नत्र भन्दा त्यसको मापन त हेर्नुपर्ने पहिलो मापन त त्यही हुन्छ होला, त्यसपछिको चाहिँ व्यवस्थापन समिति होला, त्यसपछि अनि फेरि अरू अरू जोडिँदै आउने होला बिस्तारै होइन। यहाँ स्वास्थ्य चौकी त हाम्रो एउटा मात्र छ, ठिमुरामा छ, र तर यहाँ चाहिँ के हो भन्दाखेरि सदरमुकाम नजिक भएको हुनाले यहाँको नागरिकलाई स्वास्थ्य सेवा पाउनुको लागि त्यति गाह्रो चाहिँ छैन। र देवघाटमा पनि यहाँ धार्मिक स्थल पनि रहेको हुनाले त्यहाँनिर चाहिँ प्राकृतिक पनि छ र एलोपेथीको उपचार पनि त्यहाँ गर्न सकिने ठाउँहरू रहेको छ।
ओके।
र नारायणगढ बजार त अस्पताल नजिकै छ, फार्मेसीहरू छ, यहाँ औषधि पसलहरू छ, यहाँको लागि समस्या छैन।
स्वस्थ स्वस्थ।
यो जनप्रतिनिधिमा काम गर्दै गर्दाखेरि यसमा मेरो दृष्टिकोणमा म जति जिम्मेवार हुन्छ म त्यति टेन्सन बोक्नुपर्छ भन्ने मान्यता स्थापित हुन्छ भन्ने मलाई लाग्छ। जति आफू गहिरिएर गयो त्यति नै बढी चाहिँ आफूले चाहिँ त्यति आफ्नो अगाडि समस्या देखिँदो रहेछ जस्तो मलाई लाग्छ। मैले सबभन्दा पहिला के देखिरहेको छु भने नारायणगढ बजार रहेको हुनाले यहाँनिर सरसफाइको ठुलो समस्या देखिरहेको छु मैले। सरसफाइ चाहिँ एकदम चाहिँ चुनौतीको रूपमा आइरहेको छ अहिले। र त्यसपछि ट्राफिक व्यवस्थापन अत्यन्त चुनौतीको रूपमा आएको हुनाले अहिले हामीले केही थोरै पहल प्रयास धेरै भयो तर थोरै सुधार भएको छ भन्ने मलाई लाग्छ। त्यो थोरैमा के रहेछ भन्दाखेरि केही रोडहरूमा केही सडकहरूमा चाहिँ वान साइड पार्किङको चाहिँ बिस्तारै त्यसको अभ्यास सुरु भइसकेको छ। त्यसले गर्दाखेरि अहिले जहाँ मेन चाहिँ जहाँ सडक चाहिँ बढी जाम हुन्छ त्यो मिलन रोड हो, तर त्यो मिलन रोडमा चाहिँ एक साइड वान साइड पार्किङ राख्न सकिरहेको अवस्था छैन त्यहाँ, किनभने त्यहाँनिर चाप यति बढी छ। वान साइड पार्किङ राख्ने त्यो पार्किङको चाहिँ तपाईँको चाहिँ लामबद्ध नारायण बस पार्कसम्म आइपुग्छ होला, त्यति बढी चाप छ त्यहाँ। त्यो भएको हुनाले दुई साइडै पार्किङ हुन्छ, तर दुई साइड पार्किङ गर्दा पनि त्यहाँ पहिलो धर्का जुन चाहिँ छ त्यो भित्र मात्र रहेर गरिदियो भने त सहजै हुन्थ्यो। त्यो मलाई थाहा भएन, त्यो महानगरको चाहिँ विस्थापनको नीति त मलाई थाहा छैन, तर के पनि चलिरहेको छ, निर्वाध रूपमा चलिरहेको छ। त्यसलाई छेकबार यताउता केही पनि छैन र हामीलाई त्यो किसिमको चाहिँ गर्नुपर्छ भन्ने चाहिँ आशय अथवा त्यो किसिमको चाहिँ एउटा जुन त्यसलाई हटाउनुपर्छ भन्ने जुन पोलिसी हुन्छ त्यो पनि आएको छैन। र त्यो हामीले चाहिँ के ठानेका छौँ भन्दाखेरि यो मिलन रोडमा चाहिँ त्यो तीन पाङ्ग्रेलाई मात्र अलिकति नियन्त्रण गर्न सक्यो भने त्यति एरियामा चाहिँ धेरै सहज हुन्छ भन्ने मैले बुझेको छु। र अहिले ट्राफिक व्यवस्थापनलाई अरू रोडमा, अरू अरू भित्री रोडमा पनि अत्यन्त चुनौतीको रूपमा आइरहेको छ। यसलाई चाहिँ हामीले समाधान गर्नको लागि भनेर अहिले महानगरपालिकाले पनि ठाउँ ठाउँमा निजी स्तरमा पार्किङ चाहिँ एउटा शुल्क लिएर निजी तौरले एउटा चाहिँ पार्किङ स्थल तोक्ने भन्ने कुरा चाहिँ लिने, लाइसेन्स इजाजत लिएर पार्किङ चाहिँ गर्न दिने भन्ने कुरो आएको हुनाले कार्यविधि नै बनिसकेको छ। फोहोर मैला चाहिँ कस्तो छ भने तपाईँको यो हामीले धेरैचोटि फोहोर मैलाको सचेतना कार्यक्रम पनि वडा स्तरबाट त टोलसँग मिलेर गरिरहेका छौँ। एउटा समस्या चाहिँ के आइरहेको छ भन्दाखेरि जुन पसल छ, सटर चाहिँ लिनुभएको छ उहाँहरूले, पसल व्यवसायले अलिकति उहाँहरूको सुझबुझमा अलिकति थोरै हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न सक्यो भने अथवा उहाँलाई अभ्यास गर्न सक्यो भने फोहोरमा अत्यन्त चाहिँ कम हुन्छ भन्ने मैले बुझिरहेको छु। र त्यो अनुसार हामी अब चाँडै नै जाँदैछौँ हामी कि सबै टोललाई बोलाएर टोलको चाहिँ टोल चाहिँ विकास समितिलाई बोलाएर टोलको हरेक मान्छेलाई बोलाएर सबै मान्छेलाई सबै भन्नाले सटर भाडामा लिने, भाडामा बस्ने, कोठा भाडामा बस्ने र घरधनीलाई समेत बोलाएर चाहिँ हामीले एउटा अभियान चलाउनुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। र अब हामी जाने क्रममै छौँ अहिले तत्कालै। अब तर पहिला हामी आएको भन्दा अत्यन्त सफा पनि भएको छ, तर त्यति सफाले पुग्दैन हामीलाई। हामीलाई एकदम सफा चाहियो, हेर्दाखेरि कहीँ कागजपत्र कहीँ प्लास्टिकको टुक्राहरू देख्नु भएन, त्यो अनुसार हामी जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ त्यो अभियान नै चालेका छौँ। र अहिले कतिपय चाहिँ व्यापारीहरूको कस्तो छ भने बानी, सामान प्याकिङ आफूले जुन सामान छ त्यो ऱ्याकमा सजाउनलाई अथवा बिक्री भइसकेपछि जुन प्याकेट निक्लिन्छ प्लास्टिकको प्याकेट, कागजको टुक्रा, कागजको प्याकेटहरू बाटोमा फुत्त फालिदिने। त्यो भएपछि त सडक त आफ्नो पसलको छ त, तर पसल त पसलको अगाडि त फोहोर भयो त। त्यो एउटा समस्या देखिरहेको रूपमा देखिरहेको छ हामीले। त्यसलाई चाहिँ त्यति मात्र पसल व्यवसायी साथीहरूले मात्र त्यति चाहिँ आफ्नो पसलबाट निक्लिने फोहोरलाई उहाँले चाहिँ राति 9 बजीसम्म आफ्नो राखिरहने सटरभित्र, र त्यसपछि राति भएपछि बन्द गर्ने बेला उहाँले अगाडि राखिदिनु भयो भने फोहोर धेरै कमी चाहिँ देखिन्छ। त्यस कारणले गर्दा त्यो पनि हाम्रो अभियान छ भने अब ट्राफिकको लगभग अब त्यसलाई पनि अब त्यो त हाम्रो अलिक नियन्त्रणभन्दा बाहिर पनि छ, वडाको अलिक गाह्रो पनि छ, तर प्रयास गरिरहेको छौँ, हेरौँ त्यसमा कति सफल हुन्छ। र अर्को कुरा हामीले यो नारायण बजारलाई अब आउने आर्थिक वर्षमा हामीले सिसी क्यामेरामा सबै हामीले यसलाई घेर्छौँ। सुरक्षाको चुनौती पनि बेसरी भएको हुनाले चोरी पनि छ, सुरक्षाको कुरा पनि छ होइन। मान्छे कतिपय हराइरहेको हुन्छ, हामीले 4-5 ठाउँमा त हामी क्यामेरा राखेका छौँ यहाँ, तर त्यो खोज्न आउने क्रममा हामीले उहाँहरूको चाहिँ एउटा वेदना, एउटा चाहिँ पीडालाई हामी सम्झिन्छौँ कि यहाँ त देख्यो तर उहाँ कहाँ गयो भन्ने कुरा थाहा हुँदैन कि। त्यो भएको हुनाले हामीले ठाउँ ठाउँमा चाहिँ 1 नम्बर वार्डभित्र हामीले सबै सिसी क्यामेराले चाहिँ अब यो बजार क्षेत्र चाहिँ सबै हामीले आफ्नो चाहिँ कैदमा राख्छौँ भन्ने हामीले त्यो अभियान चालेका पनि छौँ। र यो राखिसकेपछि कमसेकम अलिकति यो सुरक्षाको चाहिँ हिसाबले हामी अलिक कम जोखिममा पर्छौँ भन्ने मलाई लाग्छ। हाम्रो जुन एउटा चाहिँ विकास निर्माण गर्ने चाहना छ, त्यो चाहनाको चाहिँ तुलना गर्दाखेरि हुन त अरबौँ नै नपुग्ला, तर अत्यन्त न्यून छ त्यो बजेट चाहिँ, आउने बजेट अत्यन्त न्यून छ। हामीले केही साथीहरूले हामीले के भनेको थियौँ भने कम्तीमा हामीलाई 5 करोड रुपियाँ चाहिन्छ, कम्तीमा 5 करोड भयो भने केही चाहिँ हामीले देखाउन सक्छौँ, होइन भने यो चाहिँ के भने खुद्रे बजेटले गर्दाखेरि कतिपय कुराहरू हामीले उपलब्धिमूलक पनि हुँदैन, हामीले सोचे जस्तो नि त्यसको नतिजा पाउँदैन भनेर हामीले चाहिँ भनिरहेको अवस्था पनि हो। र हाम्रो महानगरपालिकामा यसको लागि चाहिँ धेरैचोटि हाम्रो त्यहाँ छलफल भएको छ र सोही अनुसार हामीले चाहिँ त्यहाँ आफ्नो कुरा पनि राखेका थियौँ। र बजेटको बारेमा चाहिँ हामीले नपुगेको कारणले हामीले केही असहमतिका कुराहरू एकदम कडा रूपमा नै हामी प्रस्तुत हुनु पऱ्यो। मैले अहिले 3 वर्षको तुलना गर्दाखेरि पहिलाको चाहिँ भन्दा अहिले स्पिडमा काम चाहिँ भएको छ भन्ने तुलना चाहिँ मान्छेले व्यक्त गर्छन्, तर म एकदम सन्तुष्ट छैन त्यसबाट अझै। किन भन्दाखेरि हामीले पूर्वाधारमा मात्र काम गरेर पनि भएन, पूर्वाधार अझै धेरै ठाउँमा बन्न बाँकी छ, तर पूर्वाधार सँगसँगै अरू काम शिक्षाको र स्वास्थ्यसँग जोडिने कामहरू अझै त्यो ठाउँमा चाहिँ हामीले मान्छेलाई अझै सन्तुष्ट दिन सकिरहेको छ भन्ने मैले अनुभूति गरिरहेको छु।
चेतना विस्तार।
जुन मेलमिलाप समिति छ, मेलमिलाप समिति त अब खास हाम्रो यो बजार क्षेत्र भएर होला त्यति झडकेछ, त्यति आउँदैन। कहिलेकाहीँ चाहिँ कस्तो आउँछ भने तपाईँको चाहिँ अब भाडामा सटर लिएको तर लामो समयदेखि सटर बन्द गरेर अब भाडा नतिरेको, त्यसपछि बेपत्ता भएको मान्छे, व्यवसायिक बेपत्ता भएको, यो बढी चाहिँ केसहरू यहाँ आउँछ होइन। त्यस्तो विधि चाहिँ मेलमिलाप चाहिँ समितिले हेर्नुपर्ने केसहरू चाहिँ आइरहेको छैन भनौँ न, त्यति आइरहेको छैन। उहाँहरू पनि अहिले त्यति काम पाइरहनु भएको छैन, उहाँले आयो हुन्थ्यो भन्ने हो, तर त्यो आएको छैन त्यति होइन। कतिपय सानो दिनु भयो भने हामीले यहाँबाट धेरै मिलाएर पठाउँछौँ र अलि अलि ठुलो ठुलो मेजर मेजर आएको छ भने फेरि मैले आफैले समाधान गरेर पठाएको छु। कतिपय चाहिँ मैले महसुस गर्दाखेरि उहाँले अलिक सक्नुहुन्न कि अथवा उहाँलाई बेसरी गाह्रो हुन्छ कि भन्ने हिसाबले पनि, र कतिपय चाहिँ झडियाको चाहिँ चाहना कस्तो हुन्छ भने तपाईँले मिलाइदिनुहोस् न वडा भएर भन्ने चाहना भएको कारणले गर्दा पनि अनि मैले चाहिँ त्यो दुई तिनवटा ठुल्ठुलो चाहिँ झगडाहरू चाहिँ मैले मिलाएर पठाएको। वृद्ध भत्ताको लागि चाहिँ समस्या छैन, एकदम सहज छ त्यो। यहाँ लगभग लगभग नगरपालिकामा जहाँसम्म नि सबै नगरपालिकामा, यहाँ नगरपालिका सबै वार्डमा त्यति गाह्रो छैन, त्यो चाहिँ सहज रूपमै वितरण भइरहेको छ, त्यसको लागि समस्या छैन जस्तो लाग्छ मलाई। र अब यो वृद्धहरूको जुन एउटा अलिकति हामीलाई मैले चुनौती के दिइरहेको भने जब मान्छे बुढाबुढी भइरहेको छ उहाँहरूलाई समुदायमा परिचालन गर्नलाई, उहाँहरूलाई चाहिँ बसेर एक ठाउँमा चाहिँ कुराकानी गर्ने थलो, उहाँहरूलाई चाहिँ भजन कीर्तन गर्ने थलो अथवा उहाँहरूलाई चाहिँ मनोरञ्जन दिने थलो को रूपमा चाहिँ त्यो ठाउँहरूलाई पहिचान गरेर त्यो ठाउँलाई चाहिँ विकास गर्दै लाने अथवा त्यो ठाउँलाई चाहिँ पूर्वाधारमा अथवा कतै त्यसलाई स्तरोन्नति गर्दा राम्रोसँग लाने भन्ने कुराको चाहिँ अलिकति त्यसमा चाहिँ कमी भइरहेको जस्तो मलाई लाग्छ। किनभने बजार क्षेत्र अलिक एकदम साँघुरो ठाउँमा बसिनु परेको हुन्छ, खुला ठाउँमा आउँदाखेरि उहाँहरूलाई पनि आनन्द लाग्छ होइन। त्यसले गर्दा चाहिँ के भन्दाखेरि कतिपय चाहिँ हामीले उहाँहरूलाई पनि अब यो कार्यक्रममा हामीले बोलाउँछौँ। अहिले निकट हाम्रो चाँडै नै उहाँसँग कार्यक्रम छ, वृद्धहरूलाई सम्मान पनि हुन्छ, त्यो सम्मानले पनि धेरै कुराहरू जोड्छ उहाँहरूलाई। र मैले के बुझिरहेको छु भन्दाखेरि मान्छे जति बुढो हुँदै गयो अथवा वृद्ध हुँदै गयो, उमेर बिस्तारै जान थालेपछि मान्छेले मानसिक रूपमा नै पीडित हुनसक्छ। अब कतिपय परिवारले राम्रोसँग ध्यान नदिरहेको हुनसक्छ अथवा कुण्ठित भइरहेको बसिरहेको भावना हुनसक्छ भने उहाँहरूलाई चाहिँ ल्यायो भने उहाँहरू पनि प्रसन्नता हुने अथवा चाहिँ उहाँहरू चाहिँ बाहिर आउन पाएपछि प्रफुल्ल हुने, खुसीले पनि धेरै रोगको समाधान पनि गर्न सक्छ। म वडाध्यक्ष हुनुभन्दा अगाडि मैले के सोच्थेँ भने वडाध्यक्ष यस्तो भइदियो हुन्थ्यो भन्ने मैले सोच्थेँ। जुन मैले सोच्थेँ मैले त्यो पनि अहिले गरिरहेको छु भन्ने मलाई लाग्छ। मैले लेख्छु धेरै कुराहरू, वडाध्यक्ष यस्तो भइदियो हुन्थ्यो भन्ने जुन चाहना थियो मेरो, त्यो चाहनामा म खरो उत्रिनुपर्छ भन्ने हिसाबले नै म काम गरिरहेको छु भन्ने मैले बुझिरहेको छु। र कतिपय ठाउँमा हाम्रो यो बजारमा यो सामान चाहिँ अलिकति राम्रोसँग मिलाएर राख्दै हुन्थ्यो व्यापारीले भन्ने मलाई हुन्थ्यो भने म जब वडा अध्यक्ष भएँ मैले त्यो काममा सबभन्दा बढी तीव्रता र सबभन्दा बढी फोकस त्यसमै गरेको छु। सामान व्यापारीले जुन सटर लिन्छ त्यो सटरसम्मको भाडा उहाँले तिर्ने हो, तर उहाँले के गर्नुहुन्छ पेटीसम्म ल्याएर राख्नुहुन्छ नि, त्यसमा चाहिँ कडाइको साथ लागिरहेको छ। पहिलाभन्दा अहिले धेरै रूपमा चाहिँ सडकमा जुन पेटीमा मान्छे निर्वाध रूपमा हिँड्न पाउने जुन पैदल यात्रीको अधिकार हुन्छ त्यो चाहिँ मिचेर पुरै चाहिँ व्यापारीहरूले अथवा फुटपाथको व्यापारीहरूले राख्ने गर्थ्यो भने अहिले फुटपाथको व्यापारीले चाहिँ फुटपाथको व्यापारी लगभग लगभग अब विस्थापित भएको अवस्था छ यहाँ एक नम्बर वार्डमा। तर के भने पसलवालाले त्यो फुटपाथलाई फेरि अलिक अतिक्रमण गर्न थाल्यो हुनाले हामीले चाहिँ त्यसमा कडाइ रूपमा चाहिँ गरिरहेको छौँ। एउटा जनताको काम गर्ने भएको नाताले म आफूलाई काम गर्न एकदम हुटुटी भएको हुनाले काम त अझै बढी मैले गर्न बाँकी छ भन्ने चाहिँ मलाई सदैव रहिरहन्छ। मलाई जहिले पनि के हुन्छ भन्दाखेरि भोलिपल्ट सुतेर उठ्दाखेरि अब यो काम चाहिँ गर्न पाएँ भने जहिले पनि त्यो ताजगी चाहिँ भइरहन्छ। त्यो भएको हुनाले मैले चाहिँ अब अलिकति त्यसलाई योजनाबद्ध ढङ्गले अलिकति शिक्षा, स्वास्थ्य अनि पूर्वाधारमा पनि र सँगसँगै समुदायमा चाहिँ भेटघाट गर्ने कतिपय कुराहरू हाम्रो कस्तो हुन्छ भने विकास निर्माण काममा सबै कुरो हुँदैन, अथवा कतिपय चाहिँ हामीले के गर्नुपर्छ भने अब ठाउँ अनुसार मान्छेलाई भेट्ने, यसो छलफल गर्ने, गफ गर्ने, ए यसो वडा चाहिँ आयो होइन, कहिले नआयो चुनाव जितेर गएको खालि काम गरेपछि थाहा छैन के, कतिपयलाई काम गराएको छ त थाहा हुँदैन। अब बिचरा पत्र पत्रिका नपढ्ने, एफएम नसुन्ने मान्छेहरू पनि त छ नि त, श्रमजीवी मान्छेहरू। अब उनीहरूलाई त विकास निर्माण गर्न चासो छैन, उनीहरूलाई त रोजीरोटीको सवाल हुन्छ। त्यस्तो मान्छेहरू पनि बेला बेला कहिले कहिले भेटिदियो भने के कस्तो हुन्छ भने ए वडा अध्यक्षले हामीलाई भेट्न आयो, उहाँले चाहिँ अलिकति हाम्रो पनि अलिकति हाम्रो कुनै गुनासो सुन्नमा आउनुभयो भन्ने किसिमको अनुभूति होस् भनेर पनि कहिले कहिले म उहाँहरूसँग जाने गर्छु, यसो चाहिँ भेटघाट पनि गर्ने गर्छु। तर त्यो देखिँदैन फेरि, त्यो जस्तो हामीले यहाँ आउने झगडाहरू छ, कतिको ठुलो समस्याहरू, अनि त्यस्तो कुराहरू चाहिँ देखिँदैन, विकास निर्माणमा देखिँदैन रहेछ। तर त्यो चाहिँ कुनै चाहिँ यान्त्रिक यन्त्रले पनि थाहा नपाउने रहेछ त्यस्तो कुराहरू, तर अनुभूति गर्ने कुराहरू थियो, त्यो हामीले चाहिँ त्यस्तो काम पनि गरिरहेको छ। र मलाई के एउटा कुरा आनन्द लाग्छ भने कुनै पनि चाहिँ व्यक्ति अथवा चाहिँ कुनै संस्था कुनै पनि तरिकाले नजर नपरेको चिजहरूलाई पनि हामीले हेर्नुपर्छ भन्ने दृष्टिकोण राखेर काम गर्नुपर्छ भन्ने मेरो मनसाय हो।